श्री गणेशाय नमः। श्री जगदम्बिकायै नमः। अच्छे स्रक्परशुं गदेषु कुलिशं पद्मं धनुष्कुण्डिकं दण्डं शक्तिमसिञ्च चर्मजलजां घण्टासुराभाजनं शूलं पाशसुदर्शने च दधतीं हस्तै प्रवालाप्रभं सर्वे सौरिवमर्दिनीमिह महालक्ष्मी सरोजस्थितम्। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। नारायण परो ब्रह्म नारायण परोग्रज नारायण परो देव नारायण परां गतिः। मङ्गल्यमय परमात्माका दिव्य रत्न आनन्दमय अमृतहरूको आस्वादन गर्दै नवरात्रि भगवती जगदम्बिका का दिव्यमय अमृतहरू श्रवण गर्दै भइबक्सिन्छ। GNN HD टेलिभिजनबाट प्रसारण भइरहेको दिव्यमय भगवतीका अमृतहरू श्रवण गरेर यहाँहरू सबै धन्य हुनुहोस्। सबैलाई भगवतीले कृपा गरी बक्सियोस्। जय श्री राधे, जय जगदम्बा। साक्षात प्रकारद्वारा महामुनिले आज्ञा भयो, कमलका आसनमा विराजमान हुनुभएकी प्रसन्न मुख भएकी महिषासुर मर्दिनी, हातमा अक्षमाला, फर्सु, गदा, बाण, वज्र, पद्म, धनुष, दण्ड, शक्ति धारण गर्नुभएकी, खड्ग, ढाल, शङ्ख, घण्ट, मधुपात्र, शूल, पाश, चक्र धारण गर्नुभएकी भगवती महालक्ष्मीलाई म ध्यान गर्दछु। यस्तै महालक्ष्मीको बारम्बार ध्यान गर्नुपर्छ, किनभने आनन्दपूर्वकद्वारा ती भगवती जीव मात्रको कल्याणका लागि देवताहरूको कल्याण गर्न, धर्मको स्थापना गरी बक्सनका हेतु साक्षात ब्रह्मा विष्णु महेशद्वारा स्तुति गरिँदा भगवती सवारी भइबक्सिन्छ, प्रकट लीला स्वीकार गरिबक्सिन्छ। शरदकालको यो दिव्यमय समय छ र भगवतीको यस्तै प्रकारद्वारा परम आनन्द, परम शोभनीय प्रकारद्वारा चारैतिर हर्ष उल्लासका साथमा भवानीको पूजा भइरहेको छ। भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा, सारा दुःखहरू बिर्सिएर ढोल झ्याम्टा मालश्री धुन अनेक गान बजानहरू गरेर भगवतीको उत्सव भइरहेको छ। मङ्गलमय भगवतीको उत्सवद्वारा तुमुल उठिरहेको छ। पूर्वीय सभ्यतामा साक्षात भगवती शक्ति स्वरूपिणी भगवतीको आराधना सनातन धर्मावलम्बीहरूले मात्र नभएर सम्पूर्ण चराचर प्राणी मात्रले गर्नुपर्दछ, किनभने सबैलाई शक्तिको आवश्यक छ, सबैलाई भक्तिको आवश्यक छ, सबैलाई सारा कार्यहरूमा विजय गरेर ब्रह्म सायुज्य पद प्राप्त गर्नु परेको छ। कृपा गरेर मेधावी ऋषिले आज्ञा भो, हे राजन, त्यो मङ्गलमय परमात्माको लीला अनन्य छ। मधुकैटभलाई वध गरिबक्सेर भगवानले सारा देवहरू, ब्रह्मादि गणहरू र भगवतीको आशीर्वचन परिपूर्ण गरिबक्सेको छ। त्यस्ता दयालु परमात्मालाई बारम्बार वन्दन गर्दछौँ। दिव्यमय प्रकारद्वारा महिषासुर नाम गरेको राक्षस यसै मन्वन्तरमा प्राप्त भएको छ र महिषासुरले सारै प्रकारका सारा राजका दैत्यमा प्रबल बल भएको अखण्ड प्रकारको सम्पदाहरू सबै देवहरूबाट लुटेर इन्द्रादि गणहरूबाट त्यो सम्पदाहरू इन्द्रलोक आफ्नो कब्जामा गरेको छ, ब्रह्मलोक आफ्नो कब्जामा गरेको छ र राक्षसहरूले चारैतिर अधर्मी कार्यहरू गरिरहेका छन्। महामुनिजनहरू, देवताहरू, सारा देवहरू भागी भागिकन कुना काप्चामा लुकिरहेका छन्। योगेश्वरहरू कमण्डलु हातमा बोकेर गुहाहरूमा गएर लुकेर तपस्या गरिरहनु भएको छ। किन राक्षसहरूले परमात्माको सेवा गरेको मन पराउँदैनन्। त्यसैले तामिस र नरकमा यी जीवहरू जाँदछन्, तर बलद्वारा घमण्डले उन्मत्त भएका राक्षस आदिहरूले धर्मको यो दिव्यमय स्वरूपको चिन्तन गरिरहेका र आनन्दले परमात्माको चिन्तन गर्ने योगेश्वरहरू, देवताहरू यी कसैको पनि सेवा गर्दैनन्। यिनीहरू दुश्मनहरू हुन्। मधुपात्र मधुको अथवा मदिराले मत्त भएका, स्त्री सुखले मत्त भएका, सर्वदा प्रकारद्वारा सुख शैलमा उन्मत्त भएका, तमोगुणले युक्त भएका यी राक्षसहरू हुन्। र महिषासुरले सारा आफ्ना सेनापतिहरूसहित सारा जनताहरूलाई आफूले भनेको कार्य गर्नका लागि आज्ञा हो। र देवताहरू सब भागेर ब्रह्माजीका पासमा गए। ब्रह्माजीले सारा देवहरूले ब्रह्माजीको स्तुति गर्नुभयो, हे भगवान, सारा यो जगतको सृष्टि गर्नेवाला हजुर हुनुहुन्छ, यो राक्षसहरूको सृष्टि गर्नेवाला पनि हजुरै हुनुहुन्छ, देवताहरूको सृष्टि गर्नेवाला पनि हजुरै हुनुहुन्छ, पालन गर्नेवाला पनि हजुरै हुनुहुन्छ, ब्रह्मादि गणहरूको सारा प्रकारद्वारा यो जगतलाई सञ्चालन गरिबक्सिने हजुर होइबक्सिन्छ। यसैले हामी बारम्बार हजुरका शरणमा आयौँ। हे भगवान, हाम्रो रक्षा गरिबक्सियोस् भनेर आज्ञा भयो। हाम्रो रक्षा गरिबक्सियोस्। हामीलाई महिषासुर राक्षस आदिहरूले अखण्ड दुःख दिएका छन्। यसका मन्त्रीमण्डलहरू पनि अखण्ड कोटि छन् र सबैले हामीलाई लखेटी लखेटी हाम्रो इन्द्रादि सुख सम्पदाहरू, इन्द्रलोक आदि सब आफ्नो कब्जामा गरेका छन्। यमराजलाई आफ्नो कब्जामा लगेर राखेको छ। धर्मका कीर्तिहरू कहीँ पनि भएका छैनन्, अधर्म बढिरहेको छ भनेर आज्ञा भयो। हजुरको यो सृष्टिमा धेरै प्रकारका विघ्न परेका छन्, यसको रक्षा गरिबक्सियोस्। कल्याणमय परमात्माको आनन्द र प्राकश्यमय विभुको यो सम्पदाहरू सारा नष्ट भएको छ। भगवानको सेवाबाट सब वञ्चित भएका छन्, यज्ञ होम होमादिहरू भएका छैनन् भनेर आज्ञा भयो। ब्रह्मादिले सुनेपछि सारा देवताहरू सहित भएर ब्रह्माजीले भगवान कमल नयन नारायण ब्रह्मा विष्णु महेशादि परमात्माको स्तुति वन्दन गर्नुहुन्छ। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। यस्तै भगवान अनेक प्रकारद्वारा भगवान हे अखिलेश्वर आनन्द धाम प्रभु, सम्पूर्ण जीव मात्रका प्रलयकर्ता हजुर होइबक्सिन्छ। हे विष्णु, सारा जनहरूको रक्षा गर्नेवाला, पालन गर्नेवाला हजुर होइबक्सिन्छ।
त्यसो हुनाले यी राक्षस आदिहरूले देवगणहरूलाई अति दुःख दिएका छन्। ऋषिमुनि महायोगेश्वरहरू र हजुरका प्रिय भक्तहरूलाई अति दुःख दिएका छन्। हजुर सवारी भइबक्सेर दिव्यमय यी दुष्ट दलनहरूलाई नष्ट गरिबक्सेर देवताहरूको रक्षा गरिबक्सियोस्, धर्मको रक्षा गरिबक्सियोस्। हामी सम्पूर्ण शरणागतमा परेका जनहरूको रक्षा गरिबक्सियोस्। मेरो जति पनि सृष्टि छ यो सृष्टिहरूलाई सञ्चालन गरिबक्सिने हे विष्णु, हजुरबाट कृपा गरेर यी दुष्टहरूलाई नाश गरिबक्सियोस्। महिषासुरादि यी राक्षसहरू तमोगुणले ओतप्रोत भएका सुखरूप परमात्माको गतिलाई नजानेर दुःखमय संसारमै लागेका र सारा संसार नै मेरो हो भनेर अहङ्कारले सब देव देवाङ्गनाहरूलाई आफ्नो कब्जामा गरेर राखेका छन्। धर्मको कीर्ति कहीँ पनि छैन। परमात्मा प्रभुको कीर्ति नभएपछि परमात्माको सृष्टिमा नै विखण्डन आयो भने, भगवानको सृष्टिमा नै कल्याणको स्वभाव बन्न सकेन भने त्यो राम्रो देखिँदैन। यसैले हजुरका भक्तहरूको रक्षा गरिबक्सियोस् प्रार्थना गर्नुभयो। भगवान परमात्मालाई असाध्यै क्रोध पैदा भयो। किन भन्दाखेरि यस्तो दिव्यमय आफ्ना जनहरूलाई, देवताहरूलाई, इन्द्रादि गणहरूलाई जसले जगतको सृष्टिको आधोपान्त स्वरूपहरू सर्वदा परमात्माको कल्याणका लागि गर्दछन्। तेतम लोकम स्वर्गलोकम विशालम, त्यो विशाल स्वर्गलोकको आनन्द इन्द्रादि गणहरूले प्राप्त गर्दछन्, जसले परमात्माको सायुज्य मुक्ति गर्दछन् र सिद्धि प्राप्त गरेर प्रभुको ध्यान गर्दछन्। आफ्ना तपस्या गरेर शरीरलाई जन्म जन्मान्तर खियाएर माटो जस्तै बनाएका, हड्डी जस्तै बनाएका ती भक्तहरूलाई दुःख दिने, साधु सन्त यतिराजहरूलाई दुःख दिने र सारा कुटीहरू आश्रयलाई सब नष्ट गरेर भागेर उनी गुहा गुहामा लुकेका छन्। ती त मेरा छातीभित्रका ढुकढुकी हुन्, मेरा आत्मा हुन्। साधु सन्त महात्मा भक्तहरू भनेका मेरा प्राणधन हुन्। यस्तालाई विवादान गर्न सक्ने प्रभु ब्रह्माजी, ब्रह्मा विष्णु र महेशबाट आफ्ना एउटा एउटा ज्योति निक्लिएको छ। त्यो ज्योति एकै ठाउँमा मिल्यो, ज्वाजल्यमानमय अखण्ड कोटि सूर्यको जस्तो तेज निक्लियो। त्यो तेजबाट महाशक्ति स्वरूपिणी महालक्ष्मीको स्वरूप धारण भयो, जसका हातमा अनेक प्रकारका हतियारहरू छन्। 10 हातहरूले युक्त भएकी, 3 नेत्र हुनुभएकी, अनि हातमा कमण्डलु लिनुभएकी, अक्षमा अक्षसूत्र जपमाला धारण गर्नुभएकी, पाश धनु धारण गर्नुभएकी यस्ती जगत जननी हुनुहुन्छ। साक्षात प्रकारद्वारा विराट स्वरूपिणी भगवती अगाडि दर्शनीय हुनुभयो। ब्रह्मा विष्णु महेशको शक्ति प्राप्त गरेर दर्शनीय हुनुभयो र प्रभुलाई साष्टाङ्ग दण्डवत गरेर, प्रभु मैले के गर्नुपर्दछ? सबै देवहरूले खुसी भएर आफ्नो गच्छे के कस्तो छ सबैले दिए। भगवती अति सुन्दरमय प्रकारद्वारा सुसज्जित हुनुभयो, आनन्दमय हुनुभयो र त्यति राम्री देखिएकी भगवतीलाई ब्रह्मादि शिवादि भगवान नारायण परब्रह्म प्रभुहरूबाट भगवती सम्पूर्ण प्रकारका सृष्टिकी अधिपति हजुर हुनुहुन्छ। जगतलाई कल्याण गर्नका लागि त्यो परमात्मा अप्ठ्यारो भएको समयमा अनेक रूप पनि शक्ति एकट्ठा भएर महामाया स्वरूपिणी हजुर प्रकट लीला स्वीकार गर्नुहुन्छ। यस समयमा महिषासुरादि राक्षसहरूले देव देवताहरूलाई ऋषि मुनि महायोगेश्वरहरू ब्रह्मादिको सृष्टिलाई व्यवधान गरिरहेका छन्, साह्रै दुःख दिइरहेका छन्, सम्पदाहरू सारा नष्ट गरिदिरहेका छन्, सारा जाग्रत स्वप्न सुषुप्ति तुरीय अवस्थाहरूमा परमा एकाकार रूपले ब्रह्म परमात्माको चिन्तन गरिरहनुभएका, शक्ति स्वरूपिणी भवानीको चिन्तन गरिरहेका ती जनहरूलाई दुःख ताडना दिइरहेका छन्। ती शत्रुहरूलाई माथि यी सम्पूर्ण देवहरूको हरण भएको राज्य, देवताहरूको सम्पदा, इन्द्रलोक, सारा परमात्माका जनहरूका सुखमय शोभा प्रदान गरिबक्सियोस्। यी राक्षसहरूलाई नष्ट गरेर जगदम्बा हजुरको कीर्ति राखिबक्सियोस्। सारा जनहरूका अगाडि शक्ति स्वरूपिणी भवानी हजुरको कीर्ति फैलियोस्। सर्वदा प्रकारद्वारा हजुरले यो सबैलाई दुष्टलाई नष्ट गरेर आनन्दत्व प्रदान गरिबक्सियोस् भनेर स्तुति गर्नुभयो। मेधावी ऋषिले आज्ञा भयो। परमात्माको यो दिव्यमय प्रार्थना श्रवण गरेर अट्टहास गर्दै मुकुट किरीट धारण गर्नुभएकी, जसले आकाश मण्डललाई पनि उँभो ठेलिरहेको छ, गजुर लगाएकी छन्, यस्तै प्रकारद्वारा श्रृङ्गार गरेर अति परमात्माका अनुग्रहले, देवताहरूको अनुग्रहले, ब्रह्मादि देवहरूको प्रार्थना श्रवण गरेर ती भगवती अति शक्ति सम्पन्न हुनुभएको छ। रिसले क्रोधाग्नि दग्ध सम्मोह, सारा मोहबाट नष्ट भएर चाहिँ भगवती प्रकट भइबक्सेको छ र दर्शनीय बनिबक्सेको छ, अगाडि बढ्न लागिबक्स्यो। किनभने देवहरूको स्तुति गरेका छन्, ब्रह्मादि देवहरूले स्तुति गर्नुभएको छ, शिवादि गणले स्तुति गर्नुभएको छ, भगवान विष्णुले स्तुति गर्नुभएको छ, यस्ती योगेश्वरहरूले स्तुति गर्नुभएको छ। भगवती अगाडि बढ्नुभयो। महिषासुर राक्षसका सारा सेनापतिहरूले दुष्ट लड्न भनेर आइरहेको देखेर महाजाजल्यमानमय पृथ्वीलाई कम्पायमान गर्दै पृथ्वीलाई भगवतीका एक एक पैरहरू चल्दाखेरि, एक एक पाउहरू अगाडि बढ्दाखेरि पृथ्वी नै काम्ने गर्नुहुन्छ, पृथ्वी नै ढलपल गर्नुहुन्छ। यस्ती शक्ति स्वरूपिणी भवानी हुनुहुन्छ। त्यसरी ढलपल पृथ्वी गर्दैछिन्। भगवती गर्जन गर्दै अगाडि बढ्नुभयो। दिव्यमय आफ्नो वाहनमा चढेर भगवती अगाडि बढिबक्सेको छ। सारा राक्षस गणहरू एकट्ठा भएर सेनापतिहरू भगवतीसँग लड्न भनेर आए। अखण्ड कोटी कोही हात्तीमा आरूढ भएर आए, कोही घोडामा आरूढ भएर आए, कोही रथमा आरूढ भएर आए र राक्षसहरू अनन्त कोटी प्रकारद्वारा भगवतीसँग युद्ध गर्नका हेतु आउँदछन्। मेधावी ऋषिले आज्ञा भयो, कालको गतिले जिस्क्याएका, कालको गतिले मर्नका लागि तत्पर भएका छिचिमिराहरू जस्तो प्रकारले बत्ती देखेर त्यो उज्यालोमा हाम फाल्न आउँछन्, यस्तै गरेर शक्ति स्वरूपिणी भवानीसँग लड्नका लागि कालले ग्रसित भएका राक्षसहरू आए। कालले ग्रसित भएका सारा सेनापतिहरूदेखि चतुरङ्गिणी सेनाहरू युद्ध गर्न भनेर आए। भगवतीले बिस्तारै प्रकारद्वारा अझै अगाडि बढ्दै गइबक्सिन्छ। भगवतीका यो मङ्गल्यमय अमृतलाई, भगवतीको यो महाशक्ति स्वरूपिणी स्वरूपलाई ब्रह्मादि गणहरूले स्तुति गरिरहनु भएको छ, शिवले स्तुति गरिरहनु भएको छ, इन्द्रादि गणहरूले स्तुति गरिरहनु भएको छ। नमो दिव्यै महादिव्यै शिवायै सततं नमः, अति सौमेति रुद्रायै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु धात्री रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे भवानी, हजुर आमा हुनुहुन्छ हाम्री, सारा जगतकी प्रकृति स्वरूपिणी, आनन्द स्वरूपिणी, कल्याणमयी हुनुहुन्छ। यस्तै भगवतीलाई बारम्बार वन्दन गर्दछौँ। बारम्बार प्रकारद्वारा भगवती अगाडि बढिराखिबक्सेको छ र दिव्यमय प्रकारद्वारा सारा देवताहरू, ब्रह्मादिदेव, इन्द्रादि, यमराज, पृथ्वी धरणी आमा, लक्ष्मी महारानी, भगवान वैकुण्ठनाथ प्रभुबाट बक्स भएका सम्पूर्ण श्रृङ्गार आदिहरू सजी सजाउ भगवतीले धारण गरिबक्सेको छ। सबैको प्रार्थनाले गजक्क शक्ति बढेकी, आनन्दले ब्रह्मा विष्णु महेश नै एकै रूपमा प्राप्त भएकी शक्ति स्वरूपिणी भगवती नै महालक्ष्मी हुनुहुन्छ। यस्तै महालक्ष्मी गर्जन गरेर अगाडि बढ्न लागिबक्स्यो। महिषासुरका सेनाहरूले देखे र उनीहरू लड्न भनेर जाइ लाग्दछ। लड्न भनेर जाँदछन्। भवानीले बिस्तारै प्रकारद्वारा आफ्नो वाहनलाई सङ्केत गर्नुभयो। वाहनले तुरुन्तै आफ्नो जग्गर अथवा फुलाएर अगाडि लड्न भनेर जाँदछ। शक्ति आफ्नो प्रहार गर्दछ भगवतीका आज्ञाले ती शत्रुहरूलाई नष्ट गर्नका लागि। त्यो सिंह नाद गरेर, सिंहनाद गर्दै शत्रुहरूमाथि जाइ लाग्यो। भवानी आनन्दपूर्वकद्वारा सब छविलाई हेर्नुहुन्छ। सबैका हृदय कमलमा आनन्द रूपले राज गर्ने भगवतीले त्यो आनन्दत्व आफूमा खिचिबक्सेको छ। किनभने दुष्टहरूका लागि जुन शक्ति दिएको हुन्छ, कृपा गरेको हुन्छ सारा प्राणीहरूका लागि, जब दुष्ट बुद्धिद्वारा सारा जीवहरूको परमात्मा भावलाई छोडेर शत्रुता भाव गर्दछ प्राणीले भने त्यसको जिउँदै मृत्यु हुने गर्दछ। यसैले भगवती जगदम्बा अनन्त कोटि आनन्दमयी, सुखमयी, कल्याणमयी दर्शनीय भइबक्सेको छ। सबैले स्तुति गरिरहेका छन्। भगवती अगाडि बढिबक्सिन्छ। सिंहले बारम्बार प्रकारद्वारा सङ्केत गर्दछ, तिमीहरूको मृत्युको समय आएको छ। साक्षात जगत जननी ब्रह्मा विष्णु महेश एक रूप बनेर शक्ति स्वरूपिणी भगवतीको सृष्टि गर्नुभएको छ। यी भवानीले सारा जगतमा फसिरहेका, दुःख पाइरहेका जीवहरूको कल्याणका लागि आनन्दत्व प्रदान गरिबक्सनका हेतु सवारी भइबक्सिन्छ। र यति समयमा कल्याणमयी भवानीको बारम्बार एजन हुने गर्दछ। कल्याणमयी भवानीको बारम्बार स्तोत्र वन्दनहरू हुने गर्दछन् र गरिन्छ। सारा सेनाहरू, सेनाध्यक्ष अनेक प्रकारद्वारा युद्ध गर्न भनेर आए। भगवती साक्षात योग माया स्वरूपिणी भवानी शक्तिले सम्पन्न भइबक्सिन्छ, गर्जन गरिबक्सेको छ। हे दुष्टात्मा हो, हे दुष्ट बुद्धि भएका जीवहरू हो, सबको हृदय कमलमा आनन्द स्वरूपिणी, मङ्गलमयी, आनन्दमयी, सुखमयी शक्ति स्वरूपिणी म बस्दछु। तैपनि त्यो परमात्मा भवानीलाई नजान्ने अखिलेश्वर आनन्द धाम परमात्माले पनि स्तुति गरिएकी त्यस्ती जगदम्बालाई नचिन्ने मूर्ख हो। यो यत्रो राम्रो शरीर पाएर पनि शक्तिको दिव्यतालाई नजान्ने जीवहरू हो, तिमीहरूको मृत्यु अवश्य आइसकेको छ। भगवतीले अलिकति करके नजर गरेर ती सारा नेत्रबाट ज्योति निक्लेको छ। त्यो ज्योतिले आगाले दन्दनी बलेर सारा प्रकारका ती सेनाहरू समाप्त भए, आगोको राख भए सबै। हेर्दा हेर्दै सेनाध्यक्षहरू पनि सबै खरानी भए। त्यसैले परमात्माको यत्कृपा तमहं वन्दे पूर्ण ब्रह्म सनातनम, भगवतीको अनुग्रह भयो भने सारा प्रकारका दुष्टहरू नष्ट गर्न समय लाग्दैन। त्यसैले भजन गर्नुहोस्, त्यसैले उपासना गर्नुहोस्, त्यसैले माङ्गल्यमय भगवतीका चरित्रहरूको गान गर्नुहोस्। बारम्बार नमस्ते शरणे शिवेशानुकम्पे, नमस्ते जगद्वापिके विश्वरूपे, नमस्ते महायोगिनी ज्ञान रूपे, नमस्ते सदानन्द रूपे नमस्ते। यस्ता मन्त्रहरू पढेर स्तुति गर्नुहोस्, मङ्गल गाउनुहोस्, नाच्नुहोस्, ढोल बजाउनुहोस्, झ्याम्टा बजाउनुहोस्, खुसी हुनुहोस्, हृदयलाई वो तुमुल आनन्द प्रदान गरिबक्स्योस्। अनि सारा प्रकारका शत्रुहरू बिस्तारै बिस्तारै समाप्त हुँदै जान्छन्। भगवतीको आशीर्वचन प्राप्त हुन्छ, सारा सन्ततिहरू भए सुख सौभाग्य आदि प्राप्त हुने गर्दछ। सारा देवहरूले आज दुष्टका सेनाहरू नष्ट भएको देखेर, सेनाध्यक्ष शक्तिले सम्पन्न भएका अहङ्कारी जीवहरू नष्ट भएको देखेर भगवतीलाई बारम्बार प्रकारद्वारा स्तुति गरिकन निराजन गर्न लाग्नुभयो। ओम जय अम्बे गौरी, जय मङ्गल मूर्ति, जय आनन्दकारिणी, जय सङ्कटहारिणी, तुमको निश दिन सेवत हरि ब्रह्मा शिवजी। ओम जय अम्बे गौरी। मधुकैटभ दो मारे, सुर भयहीन करे। ओम जय अम्बे गौरी। यस्तै भवानीको सारा देवहरूले निराजन गर्नुभयो। यतिराजहरू ऋषि मुनि महायोगेश्वरहरूले भगवतीको दिव्यमय यो शोभाको दर्शन गर्दै निराजन गर्नुभएको छ। ब्रह्मादि देवहरूले भगवतीको स्तुति गर्नुभयो। मतमस्तक भएर भगवतीका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्नुभयो भन्ने प्रसङ्गसहित अनि दिव्यमय देवी भागवत सावर्णिक मन्वन्तरको यो दिव्यमय अमृत यहाँ द्वितीय अध्याय परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय दुर्गा भवानी।